अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मृत्यु भएको दिन निशुल्क बियर बाँड्ने विवादास्पद घोषणा गरेको अमेरिकी ब्रुअरीको सञ्चालन अनुमति रद्द भएको छ। अमेरिकाको विस्कन्सिन स्थित मिनोक्वा ब्रुइङ कम्पनीले सामाजिक सञ्जालमा गरेको राजनीतिक पोस्टले व्यापक आलोचना निम्त्याएको थियो। तर राज्य सरकारले लाइसेन्स रद्द गर्नुको आधिकारिक कारण उक्त पोस्ट नभई कर तथा अनुमति प्रक्रियासँग सम्बन्धित उल्लङ्घन भएको जनाएको छ। कम्पनीले इलिनोइसमा उत्पादन गरिएको can beer आवश्यक अनुमति नलिई विस्कन्सिन ल्याएको र त्यसको अन्तः शुल्क समेत नतिरेको आरोप छ। यही प्रकरणमा गत जुनमा कम्पनीको बियर समेत नियन्त्रणमा लिएको थियो। राज्यले कम्पनीका दुई स्थानको ब्रुअर अनुमति र एउटा गोदाम अनुमति रद्द गर्ने सूचना दिएको छ। कम्पनीले अगस्त 4 सम्म निर्णय विरुद्ध अपिल गर्न सक्नेछ र अपिल प्रक्रिया चल्दासम्म सञ्चालन जारी राख्न पाउनेछ। सञ्चालक किर्क ब्याङस्टाडले भने कारवाही राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको दावी गर्दै कानुनी लडाई लड्ने घोषणा गरेका छन्। राजनीतिक अभिव्यक्तिका कारण चर्चामा आएको ब्रुअरी अहिले कर र कानुनी अनुपालनको विवादमा फसेको छ।